संस्कृत भाषाबाट रूप बदलिएर नेपाली भाषामा आएको हुन्छ, त्यसलाई तद्भव शब्द भनिन्छ। अब तद्भव शब्द चिन्ने सजिलो तरिका, तद्भव शब्दलाई चिन्ने कसरी? अब हेर, एक नम्बरमा तत्सम शब्दमा अनुनासिक स्वर उच्चारण भएका शब्द पनि तद्भव बन्दा चन्द्रबिन्दुमा परिवर्तन हुन्छ। अब हेर, यो पनि एउटा संस्कृत शब्द हो, तर यो अनुनासिक स्वर हो, एउटा अनुनासिक स्वर हो। जस्तोमा सङ्कीर्ण, सङ्कीर्ण गर्दाखेरि नासिक स्वर अनुनासिक स्वर आइरहेको छ। पञ्च, अङ्गुल, त्यो पनि नाके स्वर आइरहेको छ। दन्त, अब यो यसमा नाके स्वर पनि आयो र दन्तको माध्यमले पनि स्वर आयो। जस्तैमा सङ्कीर्ण, सङ्कीर्णलाई अब नेपालीमा परिवर्तन गर्दाखेरि साँघुरो, यो नेपाली साँघुरो भयो, यसमा चन्द्रबिन्दु लागेको छ, त्यस कारणले यो तद्भव शब्द भयो। पञ्च, यो संस्कृत, तर यसलाई नेपालीमा परिवर्तन गर्दाखेरि पाँच, पाँचमा पनि चन्द्रबिन्दु आयो। तर जब चन्द्रबिन्दु लागेको शब्दहरू यो तद्भव शब्द हुन्छ। जस्तैमा अङ्गुल, अङ्गुल पनि एउटा संस्कृत शब्द भयो, यसलाई नेपालीमा आउँदाखेरि औँला, औँला पनि चन्द्रबिन्दु लाग्यो, त्यो कारणले के भयो? यो तद्भव शब्द भयो। दन्त, दन्तलाई, दन्त पनि यो सांस्कृतिक शब्द हो, यो यसलाई नेपालीमा परिवर्तन गर्दाखेरि दाँत, यो पनि दाँत भयो, दाँतमा पनि चन्द्रबिन्दु आयो, त्यो कारणले के भयो? तद्भव शब्द भयो।
अच्छा भाइ, ल।
दुई नम्बरमा त्यस्तै अन्य शब्द पनि तद्भव हुँदा चन्द्रबिन्दु लागेका पनि पाइन्छ। अब यहाँ हेर, सत्य, सत्यको साँचो, सत्य पनि एउटा संस्कृत भयो, तर यसमा चन्द्रबिन्दु लागेको कारणले नेपाली भाषामा आएको हो। नेपाली भाषामा यसलाई के भनिन्छ? साँचो। असी आँखा, अश्रु आँसु, आँसु के भयो? तद्भव शब्द भयो। अब 3 नम्बरमा तत्सम शब्दमा व लेखिने शब्द तद्भव बन्दा बमा परिवर्तन हुन्छ, त्यो के हो रे? तद्भव शब्द हो। जस्तैमा वर्षा, वर्षा यसलाई बर्खा, वर्षान्त बर्खान्त, वर बेहुलो, वधु बेहुली, यो सबै के भयो? तद्भव शब्द भयो। अब 4 नम्बरमा तालव्य, तालव्य स र मूर्धन्य स। तद्भव शब्दमा दन्त्य समा परिवर्तन हुन्छ, त्यो पनि के भयो रे? तद्भव शब्द भयो। जस्तैमा कृषक, कृषकमा के भयो रे? मूर्धन्य स, मूर्धन्य स आएको छ। अब यसलाई दन्त्य समा परिवर्तन भएको छ। जस्तैमा किसान, श्रावण साउन, मार्गशीर्ष मङ्सिर, आश्विन असोज, पौष पुष, यो सबै के भयो रे? तद्भव शब्द भयो। 5 नम्बरमा हो, 5 नम्बरमा तत्सम शब्दको य तद्भव हुँदा जमा परिवर्तन हुन्छ, जमा परिवर्तन हुन्छ, जमा परिवर्तन हुँदा के हुन्छ अरे? त्यो तद्भव शब्द हुन्छ। जस्तैमा सूर्य, अब सूर्य, यो जमा परिवर्तन भयो। कार्य कार्य, यज्ञ यज्ञ, यो पनि जमा परिवर्तन भयो। यमराज जेमराज, यजमान जजमान, योगी जोगी, जति जमा परिवर्तन भएको छ त्यो हाम्रो तद्भव शब्द हो। अब 6 नम्बरमा क्षतिपूर्ति दीर्घ भवन भएका शब्द पनि तद्भव हुन्छ। जस्तैमा यो सबै क्षति त भएका छन्, तर यो दीर्घ भवन भएका शब्द पनि तद्भव शब्द हुन्छ। दुध, पहिला त दुध हुन्थ्यो संस्कृतमा, यसलाई के दुध, अब यो दुध लेखिन्छ। मिष्ट, मिठो, मिठो, यसमा ह्रस्व भएको कारणले यो तद्भव शब्द भयो। यो मात्र ह्रस्व भएको छ, त्यो मात्र तद्भव शब्द हो। यो संस्कृत हो, यो पहिला यस्तो लेखाउँथ्यो, अब यस्तो लेखाउँछ दीर्घ। अब दीर्घ हटेर ह्रस्व भएको कारणले तद्भव शब्द हो। अब जुन ह्रस्व आएको छ अहिले त्यो के हो? तद्भव शब्द हो। यो होइन, पहिला यस्तो लेखाउँथ्यो, अब यस्तो लेखाउँछ ह्रस्व। यो ह्रस्व भएको कारणले यो हाम्रो तद्भव शब्द भयो। 7 नम्बरमा संस्कृतबाट प्राकृत भाषा हुँदै नेपालीमा परिवर्तन भएर आएका अन्य तद्भव शब्द पनि यहाँ छन्। प्राकृत हुँदै अन्य तद्भव शब्द पनि छन्। जस्तैमा हस्त, हस्तको यो संस्कृत भाषा भयो, हस्तको हात, धर्म धाम, कर्म काम, ओष्ठ ओठ, नासिक नाक, पूर्वज पुर्खा। यो सबै के हो? यो सबै के हो? नेपाली भाषामा आएको तद्भव शब्द। यसमा अरू पनि आउँछ, जस्तैमा हंस, हंसको के हुन्छ? हंस संस्कृत भाषा भयो, तर नेपालीमा हाँस, हाँसमा के भयो? चन्द्रबिन्दु लागेर आउँछ, त्यो के भयो? हाँस। जति रूप बदलिएर नेपाली भाषामा आउँछ त्यसलाई तद्भव शब्द भनिन्छ।